धनी देउरानी।
यस्तो त्यो केटी पनि आइपुग्दिनँ, अब एकचोटि फोन गर्नु पर्यो त्यसलाई। काम गर्नेले पनि मलाई त वाक्कै लगायो वाक्कै। अब यो आफै गर्नुपर्ने भयो कि क्या हो, आज पनि फेरि नआउने भएपछि। अब यहाँ बल्ल यहाँनिर रेडी भएर टक्क नुहाइधुवाइ गरेर चुरा सुरा लगाएर चट्ट सिक्री सिक्री लगाएर राम्री भएर टक्क बसेको छु। धुलो फोहोर कहाँ, म अब एकचोटि फोन गर्छु त्यसलाई। हेलो, अँ बहिनी, तिमी नआउने आज? फेरि आज पनि तिम्रो काम पर्यो। म त कस्तो के, तिमी जहिले पनि यस्तै गर्छौ, जहिले पनि यस्तै गर्छौ तिमी त। यहाँ अब चाहिँ कस्तो यहाँनिर अघि नै भन्नुपर्छ नि, म यहाँ रेडी भएर आनन्दले टक्क बसिरहेको छु, अब धुलो लागिहाल्ने भयो नि हातमा सबै। कस्तो खालको मान्छे के, के गर्नु अब, काम गर्ने नआएपछि त यो धुलो लागेको छ, सबै पुछ्नु पर्यो, पातहरू पनि फेरि फोहोर भइहाल्छ। अहिले त मलाई त धुरुक्कै रुवाउँदो रहेछ क्या, अब अर्कै काम गर्ने खोज्ने बेला भयो नि। यहाँ अब म एक दिन गरेन भने मलाई त हुँदै हुँदैन, अलिकति धुलो पनि म त सहन सक्दिनँ। अब म भोलि चाहिँ म अरू नै मान्छे खोज्न जान्छु। अब म खाना कस्तो धेरै मन लागेको छ, अब आफै बनाएर खाने बेला भयो। चिया त मिठो बनाउँथेँ, अब आफै बनाउने हो चिया, खाने हो टक्कसँगले। अनि अब हाम्रो दिदीलाई पनि भेट्न जानुपर्ने छ, पैसा लिनुपर्ने छ, पैसा पनि दिनुहुन्न, कस्तो के आफ्नो यहाँ कम्ता समस्या छैन, लगेपछि दिनुपर्छ नि अर्का। हातले चिया बनाएर खाँदैछु, मैले एकदम मिठो बनाउँछु त्यो त मलाई थाहा छ। कस्तो बनाएछु टेस्ट गर्नुभयो।
गरिब जेठानी।
राम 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 राम। त्यहाँ उता हाल्छ कता हाल्छ, कति धुलो आएको हौ घरमा। यस्तै बुढाहरू मरेर छ, छोराछोरीलाई के गर्नु त, सानो बुढाहरू नै छोराछोरी एक दुई लगाउनु छोराछोरी लगाउनु लगाउनु गाह्रो जानु पर्यो। जान्छु। घरमा छन् कि छैनन्, अब जान चाहिँ जान्छु, एकचोटि कुरा गरिहेर्छु। कस्तो घाम लागेको भगवान्, बल्ल बल्ल गलेर आइपुगेँ। दिदी पनि हुनुहुन्छ कि हुनुहुन्न? म त एसीबाट निस्केपछि त कस्तो गाह्रो हुन्छ कि। दिदी, ए दिदी,
हजुर कान्छी, म हेर न यी लुगा पट्याउँदैछु, के गर्नु, धोयो पट्यायो, छोराछोरीले सघाउँदैनन् कान्छी, यस्तै छ है मेरो त, के गर्नु
अनि ठुला भइसक्यो त हौ, अराउनु पनि पर्छ नि हौ, अब छोराछोरीले नगर्दा कहाँ हुन्छ त अनि।
अब, के गर्नु, गर्दैनन्। के छ तिम्रो खबर चाहिँ कान्छी?
ठिकै छ, के छ अनि तपाईँको?
ठिकै छ, ठिक छ हौ कान्छी, यही त हो नि हाम्रो।
कति गर्मी हौ तपाईँको कोठामा त, राम राम राम।
अब गर्मी छ नि कान्छी, के गर्नु, खोइ हामीलाई त गर्मी भएको पनि थाहा हुँदैन, तिमीलाई त एसी घर होला, हामीलाई त के त्यो एसी के हो के हो के हो केही थाहा हुँदैन कान्छी।
म त आफ्नोमा एसी छ कि, म त त्यति साह्रो चाहिँ नभन्नु न हौ, त्यस्तो साह्रो त होइन अब।
हामी त त्यो किन्न पनि सकिँदैन, जोड्न पनि सकिँदैन, त्यस्तै हो कान्छी। तिमी त एसीमा बस्ने बानी परेको कि तिमीलाई त धेरै गर्मी हुन्छ है।
अन्त कस्तो गर्मी राम राम।
अब त्यस्तै हो, दुःख सुख सबै भोग्नु।
तपाईँको देवरले अस्ति पैसा पठाइदिनु भएको थियो नि त मलाई, अनि त्यस पछाडि तिमीलाई जे मन लाग्छ त्यही गर भनेर 2 लाख रुपियाँ हालिदिनु भएको थियो क्या, अब तिम्रो खुसीले गर भनेर। अनि अब अहिले त सुनको भाउ त धेरै छ नि त, अनि चुरा पनि बनाएँ, अनि यो कानको बनाएँ, कस्तो छ?
हुनेले बनाउँछ नि हौ, राम्रो छ कान्छी, हामीलाई त छैन, यस्तै छ हाम्रो, यस्तो छ तिम्रो सुन हाम्रो
त्यस्तो नभन्नु न हौ, तपाईँको पनि भइहाल्छ नि, अब दाइ बाहिर जानुभएको छ, अब तपाईँको पनि भइहाल्छ नि, किन त्यस्तो टेन्सन लिनुहुन्छ र, अब त्यस्तो टेन्सनै लिनु पर्दैन नि, भइहाल्छ नि।
हामी गरिब दुखीलाई कहिले यही सुन है कान्छी हाम्रो चाहिँ, अब हामी गरिब दुखीलाई त छैन, त्यस्तै हो, के गर्नु।
अनि कि सुन्नु न, मैले अब यो चुरा अनि यो कानको अनि सिक्री अनि यो औँठी अनि अरू पनि सबै बनाइसकेँ माइली तिलहरीहरू होइन। अब रानीहार बनाउनु पर्ने छ। अनि रानीहारको लागि चाहिँ अब पैसा पुगेको छैन नि त। अनि अब अस्ति दाइ जाँदाखेरि अब हामीले त तपाईँहरूलाई हालिदिएको छौँ, हामीले पनि त तपाईँहरूको दुःख बुझेर तपाईँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो छ भनेर हालिदिएको हो नि त। अब मेरो रहर छ रानीहार बनाउने, अब तपाईँले दिएको पैसा थपेर बनाउँछु भनेर मैले पनि अब मेरो बुढोलाई भनेको छु। अनि त्यही पैसाको कुरा गर्न आएको के दिदी म खासमा चाहिँ।
कान्छी अहिले त छैन हामीसँग, त्यसो नभन न। ल तिमीलाई आखिरी गहना जोड्नै रहेछ, हामीसँग पैसा छैन अहिले, गाह्रो छ साह्रो छ, तिमीले पनि बुझेकै छौ कान्छी, त्यसो नभन।
त्यस्तो नभन्नु न के, दाइ गएको 2 महिना भइसक्यो, 2 महिनाको स्यालेरी चाहिँ तपाईँहरूले के गर्नुभयो त? अनि त्यस्तो भनेर हुन्छ? हामीले पनि त तपाईँहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो, दाइहरूले गर्नुहोस्, राम्रो गरी खानुहोस्, राम्रो होस् भनेर दिएको हो नि त। त्यो त तपाईँहरूले बुझ्नुपर्ने हो नि त।
कान्छी त्यति साह्रो चाहिँ नभन न,
लगेपछि त दिनुपर्छ नि त, मान्छेले खाएपछि तिर्नुपर्छ भन्ने कुरा थाहा छैन तपाईँलाई?
त्यति साह्रो नभन न कान्छी, हाम्रो पनि साथतिर ऋण टार्नुपर्छ, ब्याज तिर्नुपर्छ, ब्याज
त्यो त तपाईँले जतातिर ऋण टाल्नु कि जे गर्नु कि जसो गर्नु त्यो मेरो विषयको कुरा होइन।
हामीलाई त ब्याज तिर्दै छुटाउँछ।
हामीलाई तपाईँले 2 महिनामा दिन्छु भनेर लगिसकेपछि त्यो दिनुपर्छ, त्यो तपाईँको कर्तव्य हो। तपाईँले त्यो बोलेको कुरा पुरा गर्नुपर्छ। र अरू बेला पनि आफ्नो मान्छे चाहिन्छ चाहिँदैन त्यो याद गर्नु होला नि फेरि।
कान्छी हेर, तिम्रो जस्तो मैले यहाँ सुन लगाएको छैन, हेर कान बुच्चै छ, कान बुच्चै छ, हेर मेरो घाँटीमा यस्तो छ, तिम्रो छ।
त्यो त तपाईँको कुरा हो, तपाईँ लाउनु कि नलाउनु कि त्यो त तपाईँको कुरा हो।
मलाई रहरले यहाँ लाएर घाँटीमा लाएर कानमा लाएर म पुरा ऊ भएर हिँडेको थिएँ भने त्यो तिम्रो विषय हुन्थ्यो कान्छी।
त्यो मेरो
म यस्तो ठुटै र बुच्चै बसेर मलाई कसैको ऋण खाएर बस्नु छैन क्या, म यो ठुटै र बुच्चै बसिरहेको छु, मलाई पनि त तिरौँ भन्ने लाग्छ कान्छी।
तपाईँलाई चाहिँ मैले लगाएको देखेर आरिस लागेको?
आरिस किन लाग्नु कान्छी?
सिक्री औँठी कानको मेरो देखेर तपाईँलाई आरिस लागेको होला होइन? मलाई त्यस्तै लाग्दैछ तपाईँको यो बोली चाली तपाईँको व्यवहार देखेर नि मलाई त्यस्तै लाग्दैछ।
कान्छी हाम्रो पनि मनै हुन्छ के साह्रो भने कि किन आरिस गर्नु, तिमीले लाएको खाएको हामीले, मलाई कसैको आरिस लाग्दैन, आफ्नो भाग्यमा जे छ त्यही मान्छेले गर्छन् कान्छी, त्यति साह्रो पनि नभन। दिदी अहिले दिदीसँग छैन भनेर त्यति साह्रो पनि नभन कान्छी, कुनै दिन हामी पनि त्यस्तो लाउन सक्छौँ कान्छी, त्यसो नभन।
रोएर हुँदैन के, पैसा रोएर आउँदैन के।
आज छ भनेर त्यसो नभने भोलि नहुन पनि सक्छ कान्छी, यो सबैको चर्खा हो कि यो भगवान्को खेल हो।
तपाईँलाई दुःख परेको बेला साथ दिएको हो कि होइन? हो, दाइलाई जाने बेलामा हामीले दिएको हो कि होइन? त्यो त तपाईँले अहिले रोएर मलाई यस्तो भयो उस्तो भयो भनेर मैले नै उल्टै नराम्रो गरेँ जस्तो तपाईँले मलाई बनाउनु भयो होइन?
कान्छी
अबदेखि म माग्न तपाईँको घरमा आउँदिनँ पनि, र मलाई तपाईँले आफै बुझेर आफै जानेर ल्याइदिनुपर्छ है त्यो पैसा, मैले भनिदिएको छु।
कान्छी तर तिम्रा त्यो वचन चाहिँ मुटु घोच्ने गरी चाहिँ नभन है कान्छी, नहुन पाउँछ,
होइन, मैले त्यस्तो होइन, मैले कति वेट गरिसकेँ त्यो तपाईँलाई थाहा छ नि त, मैले कति वेट गरेँ
कान्छी नहुन पाउँछ, तिमीलाई थाहा छ नि त दिदीहरूसँग छैन, गाह्रो छ साह्रो छ र पनि
होइन। र पनि त्यो एउटा तरिका हुन्छ क्या मान्छेको, रोएर कराएर मलाई नै मैले नै गर्नेछ अनि मलाई नै नराम्रो देखाउनु चाहिँ तपाईँले पाउनुहुन्न। त्यही हो सबैभन्दा मेन कुरा भनेको त्यही हो। अब अहिलेलाई म गएँ, आफै आएर दिनु होला है, मैले भनेको छु त्यो कुरा चाहिँ।
ल ल कान्छी त्यसरी मुटु भिज्ने गरी चाहिँ नभन।
खै मेरो मोबाइल।
के गर्नु, साह्रै मुटु भिज्ने गरी भनेर गई कान्छीले, साह्रै मुटु भिज्ने। उसको चाहिँ अब आउने बित्तिकै सबभन्दा पहिला उसको पैसा तिर्नु पऱ्यो। साह्रै चित्त दुखाएर गइन्, कसैको नभएको सुन, कसैको नभएको चुरा सिक्री बनाइदिएछन् देवर बाबुले। अब त्यस्तै हो, उसको मात्रै छ, अब हाम्रो पनि त कुनै दिन होला।
हेलो साथीहरू, अनि हाम्रो आजको यो सानो प्रयास चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हामीलाई साथ सपोर्ट र माया दिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानल सेयर गरिदिनु होला हाम्रो सिरियललाई होइन, अनि लाइक पनि गरिदिनु होला। र अनि अब यो यसको हामी भाग 2 पनि लिएर आउनेछौँ छिट्टै नै होइन। अनि हजुरहरूले साथ सपोर्ट र माया दिनुहोला, म चाहिँ त्यही भन्न चाहन्छु। बाई।